अहिले झ्याप्प झ्याप्प बत्ती गयो भनेर चाहिँ मान्छेले जति हल्ला गरेका छन्, यसलाई निराकरण गर्न अथवा यसलाई अन्त्य गर्न, यो झ्याप्प झ्याप्प जाने बत्तीलाई नै अन्त्य गर्न र तपाईँले के सोच्नु भएको छ? अनि तपाईँलाई त्यो सँगै चाहिँ प्राधिकरणभित्रै भएका केही कर्मचारीले चाहिँ त्यो झ्याप्प झ्याप्प यसो अब असन्तुष्टि भएका चाहिँ कर्मचारीहरूले झ्याप्प झ्याप्प बत्ती जाने वातावरण पनि बनाइराख्नु भयो कि, त्यसलाई कसरी हेर्नुभएको छ?
त्यो एउटा झ्याप झ्याप बत्ती भन्ने कुराको त तथ्याङ्कको हिसाबले नै मैले जवाफ दिइसकेँ होइन। पोहोर साल यही बेलामा है यसरी झ्याप झ्याप बत्ती गयो, उदयपुरतिर तराईतिर बत्ती गयो भनेर एउटा कमिटी गठन गर्यो, के कसरी भयो भनेर, धेरै सेन्सिटिभ भयो भनेर पोहोर पनि गठन गरियो।
हजुर,
यो पोहोर यो समयमा अलिकति हाम्रो सिस्टम विक छ र पोहोरभन्दा यो सिस्टममा अब के भयो भने 150-200 मेगावाट त हाम्रो लोड बढ्यो, प्रणाली त्यति धेरै बढ्न सकेको छैन। अनि त्यही बाटोबाट चाहिँ धेरै बढी गाडी गएपछि के हुन्छ, ट्राफिक जाम त हुन्छ नि, अब त्यहाँ एक्सिडेन्ट पनि होला बढी होइन। त्यस्तै गत वर्षभन्दा यो वर्ष लोड बढिरहेको छ। त्यस्तो बेलामा चाहिँ यो समयमा चाहिँ अलिकति पनि पात सातले छोयो र एउटा सिस्टम एउटा लाइन ट्रिप भयो भने त्यसले पुरै सिस्टम लिएर जान्छ अथवा आधी सिस्टम लिएर जान्छ। त्यस्तो घटना बढ्यो। तर त्यो बढेको गत वर्षको तुलना गरेर हेर्ने भने बढेको छैन कि फेरि यो पिरियडमा यो महिनामा यतातिर चाहिँ अस्ति अब यो फेरि अहिले घट्यो नि त, अहिले त छैन त्यस्तो झ्याप झ्याप।
छैन।
त्यो बिचमा चाहिँ त्यो पिरियड यस्तो थियो, त्यति बेला त्यसलाई उछालियो क्या, त्यो स्वाभाविक हो, यो पिरियडमा जान्छ बाबा, फोहोर पनि गएको थियो, परार पनि गएको थियो भन्ने हेरिएन होइन। त्यसैले राजनैतिक रूपमा त्यसले के